रमाइलो छ। हेर न एयरपोर्ट। हाम्रो अर्को साथी हुनुहुन्छ मसित सँगै, हामी गएर सँगै जाने, दुईजना आएको पनि सँगै हो, जाने पनि सँगै हो, फिनिस हो सबैजना। मलेसियाको रातिमा गएर पनि कस्तो एयरपोर्ट सुनसान छ कि जति पनि हजुरहरूले यहाँ देख्नुहुन्छ नि सबै या त नेपाली या त बङ्गाली या पाकिस्तानी, अरू त पराय हुँदै हुँदैन यतिखेर। किनकि यतिखेर छिटो आउने भनेको हामीहरू, किन अरू त सबै भिसा कार्ड प्रयोग गर्छन्, होटलमा जय श्रीराम गरेर सुत्छन्। हामीहरू नि हामीलाई कम्पनीले टाइम लर छोडिदिन्छ, जतिखेर लर छोडिदियो हजुर साउजी भन्न पर्ने हुन्छ, स्थिति खराब हुन्छ क्या। त्यही भएर रमाइलो गर्नु त रमाइलो त रमाइलै हुन्छ हामीहरूको, तर अरूको जस्तो हुँदैन हामीहरूको रमाइलो। मौजमस्तीमा यसरी काटिन्छ, यस्तो गरेर यस्तो दामी दामी देखिन्छ सिनहरू, हेरौँ क्या राम्रो देखिन्छ है, दामी देखिन्छ नि। हल्ला होला कतिकोलाई कस्तो मेरो आवाज कस्तो आएको छ साथीहरूले कमेन्ट गरेर भनिदिनु होला। घर आउँदैछौँ, राष्ट्रवादका कुराहरू छोडिँदैन कहिले पनि। खेर आज हजुरहरूलाई म एउटा चिज देखाउँछु, यस्तो दामी चिज कि तपाईँहरूले मेरो कमसेकम के देखायो भन्नुहुन्छ कि हजुरहरूले, ल के देखायो भन्नुहुन्छ हेर्नु त, के दामी गाडी छ हेरौँ न, हेरौँ न के दामी गाडी छ है, मनपर्ने गाडीहरू के यस्तो गाडीहरू, यस्तो क्वालिटी गाडी जो देखिन्छ नि त्यो अर्कै सोच हो कि। हाम्रो कहाँ लाग्छ टिकट भन्दाखेरि चाहिँ मलिन्डो, हाम्रो मलिन्डोको हेरौँ त कहाँनिर लाग्दो रहेछ, 25 9:20 9:10, यहाँ ख्यार यस्तै देखियो सबै 9:20 9:10 9:50को एमएचको रहेछ लन्डन म्याथ्रोन। कहाँ यो लन्डन भने आफू त गइआएन साथी हो, कसैले गएको भए भनिदिनुहोस्। अच्छा युके पो साँच्चै है, लन्डन ब्रिटानिया ब्रिटिस, मलाई थाहै न है, सरी नबुझेर त्यसको लागि क्षमा चाहन्छु हृदयदेखि। अब के गरौँ, नेपाली मान्छे गाउँको मान्छे परियो, बुझ्न खासै गाह्रो जानिँदैन कि, सिधा सिधा बात सिधी रामघाट भन्ने बात हो आफ्नो कुरो। अरू त मस्त छ हेर्नु, जिन्दगी क्या दामी छ, चारैतिर मस्त छ, मौसम मस्त छ, चारैतिर हेर्नु, चारैतिर वरिपरि केही पनि छैन कि, वरिपरि हेर्नु सब चिज दामी देखिन्छ कि, शान्त छ। यतिखेर ठिक रातिको 4 बजेको छ यहाँको मलेसियाको टाइमको अनुसार। अब हाम्रो यो 4 बजेको अनुसार चाहिँ अब हामी यतिखेर वास्तवमा जान लागेको, स्थिति नाजुक छ। यदि भनौँ भने ठुलै कुराहरू पनि छन्। ब्लुटुथ डिभाइसले काम गरेन मेरो, त्यही भएर मैले आज आफै स्पिकर लगाउन पर्ने भएको, त्यही भएर ढङ्गसित आएन भने म क्षमा चाहन्छु। यहाँ अरू त्यस्तै हो बाँकी कुरो। तर हाम्रो साथी पनि जता जता नानीहरू उतै उतै हिँड्नुहुन्छ, खत्तम बानी छ, के गरौँ। यो पाराले चाहिँ कहिल्यै नछोड्ने भयो बा, कसैलाई नछोड्ने भयो। अहिले हजुरहरूलाई शौचालयबाट निस्केपछि कुरा गरौँला, बाँकी कुरो चाहिँ अहिले तपाईँ दीपावलीको ठाउँ पनि देखाउनु छ। बाई अहिले भाइ, अहिले होइन एकछिनलाई भाइ, नै एकैछिनलाई भाइ। फिलहाल भर्खर शौचालयबाट बाहिर पनि आइयो, रमाइलो छ। जो चाहिँ एयरपोर्टमा शान्ति छ, माहौल रातिको बेला छ भनेर भएन, यतिखेर 4 बजेर 10 मिनट गएको छ मलेसियाको। फेरि टाइम चाहिँ माहौल राम्रो छ, शान्ति छ। यतापट्टि देखिन न एकछिन यहाँ हेर, मलेसियामा दीपावली हाम्रो तिहारकै लक्ष्मी पूजाको यहाँ भनेको प्रायः इन्डियनहरू छ नि, त्यो दीपावली नै अब दीपावली नै भनिन्छ। सो कसो त रौनक दीपावलीको हेर्न आउनुहोस् त, म तपाईँलाई देखाउँछु, आउनुहोस् त, दीपावलीको रौनक हजुरलाई देखाउँछु। यस्तो दामी के चारैतिरबाट यस्तो दामी देखिएको छ। जब यो एयरपोर्टभित्र टक्क यस्तो दामी तरिकाले बसिन्छ नि मान्छे, दामी लाग्छ कि। भोइस कस्तो छ, कति क्लियर आएको छ हजुरलाई थाहा होला, बाँकी कुरो बाँकी मलाई भन्दा बढी हजुरलाई थाहा हुनसक्छ। यसरी घुम्यो तपाईँ राम्रो देख्नुहुन्छ, यस्तो रमाइलो नरमाइलो केही पनि छैन। यो मेरो पहिलो भ्लग हो, एकैचोटि लामो भिडियो हुने कारणले चाहिँ म धेरै ठुलो र लामो बनाउन सकिनँ साथीहरू, त्यसको लागि म क्षमा चाहन्छु। म पार्ट पार्ट गरेर बनाउँछु, सो त्यसको लागि चाहिँ I'm sorry. हामी उल्टे बाटो छिरिएछ, हामी यो चेकिङतिर छिरिएछ, हाम्रो चेकिङ बेला हुने बेला भएको छैन। अब 2-2.5 घन्टा छ हाम्रो चेकिङ हुनलाई, तब तक हामी अब एकछिन अब घुमिन्छ र यतिखेर भिडियोहरू सुट गरिन्छ। नाइट मेयरको बेलामा छ र भोलि बिहानको हजुरहरूलाई म इमिग्रेसन कटिसकेपछिको भिडियोहरू बाँकी म हजुरहरूलाई इमिग्रेसन गरेँ भने नेपाल आसिहाल्छु। यो भिडियो चाहिँ अहिले हालिदिन्छु एकछिनपछि, त्यो बाँकी भिडियो नेपाल आसिहाल्छु। धन्यवाद साथीहरू, मलेसिया आउँदै हुनुहुन्छ भने ध्यान गर्नुहोस्। मलेसिया देश राम्रो पनि छ, सही पनि छ, चोरी पनि हुन्छ, लुटियो मजाले आफ्नो 3300 3400 3500 रिङ्गिट जति अब सुहाई त्यसरी गरेर दियो चोरहरूले। अब बाँकी हजुरहरूले बुझ्नु भएको छ, त्यो त हजुरहरू जानी नै हुनुहुन्छ। खैर संसार यस्तै छ, रमाइलो छ। हाम्रो साथी मस्त धुनमा छन्, म एक्लै हो, आउँदै बौला जस्तो हिँड्ने बाटामा नि कसैले खुस्क्यो कि भन्ने होला नि। ल बाई, अर्को भिडियो भेटौँला। लाइक गर्ने काम र सेयर गर्ने काम नछोड्नुहोस् र बाँकी रातो बटन रातो चिज रातो दबाउने र यतापट्टि घन्टीलाई दबाएर घन्टीलाई बजाएर झ्याप्प लाएर धार्मिक हुने पनि नछोड्नुहोस्। बाँकी अरू भिडियोमा राष्ट्रवादका कुराहरू, नेपालका कुराहरू अहिले न केही पनि नबोलौँ फिलहाललाई। बाई, नमस्ते, फेरि भेटौँला। जय नेपाल, बाई, अर्को भिडियोमा भेटौँला।